रिटर्नी फेडरेशनको राष्ट्रिय महाधिवेशन चैत 15 र 16 गते हुँदै प्रधानमन्त्री ओलीबाट उद्घाटन हुने। वैदेशिक रोजगारबाट फर्केकाहरूको हकहितको पक्षमा क्रियाशील संस्था रिटर्नी फेडरेशन नेपालको दोस्रो राष्ट्रिय महाधिवेशन चैत 15 र 16 गते काठमाडौँमा हुने भएको छ। महाधिवेशनमा 65 जिल्लाका 600 जना प्रतिनिधिहरूको सहभागिता रहने अध्यक्ष उत्तम अधिकारीले जानकारी दिनुभएको छ। महाधिवेशनको उद्घाटन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुनेछ। महाधिवेशन आयोजना पूर्व संगठनका कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश कमिटि, 58वटा जिल्ला कमिटि र झण्डै 200वटा पालिकाको कमिटि अधिवेशनहरू सम्पन्न भएको पत्रकार सम्मेलनमा अध्यक्ष अधिकारीले जानकारी दिनुभएको छ। दुईवटा प्रदेश कमिटि र सातवटा जिल्ला कमिटिहरूमा सम्मेलन आयोजक कमिटि निर्माण भई 65 जिल्लामा संगठन विस्तार भएको छ। विभिन्न सातवटा मुलुकमा फेडरेशनको प्रवास प्रतिनिधिहरू रहेका छन्। संगठनले सञ्चालन गरेको सदस्यता विस्तार अभियान मार्फत 35,000 सदस्य थप भएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। 2077 साल पुस 27 गते नेकपा एमालेको जनसंगठन प्राप्तिको लागि संयोजन कमिटि गठन भई 2078 साल पुस 16 गते घोषणा भएको फेडरेशन औपचारिक रूपमा चौथो वर्षमा प्रवेश भएको छ। दोस्रो राष्ट्रिय महाधिवेशनबाट 9 पदाधिकारी सहित 99 सदस्यीय केन्द्रीय कमिटि तथा 5 सदस्यीय लेखा आयोग, निर्वाचन आयोग र अनुशासन आयोग निर्वाचित गरिनेछ।